फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर यसको परिणाम आउने क्रम चलिरहेको छ। परिणामले प्रष्ट सङ्केत गरिसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको नेतृत्व गर्ने गरी मतदाताको मत लिएर आउँदैछ। रासोपाको पक्षमा व्यक्त भएको यो मत रासोपाको पक्षमा कति हो र हाम्रो विपक्षमा कति हो भन्ने कोणबाट त समीक्षा हुन्छ नै। नेपाली कङ्ग्रेस पार्टी लगायतका मूलधारका दलहरूको पक्षमा किन विश्वास व्यक्त भएन भन्ने पनि सँगसँगैमा जोडिन्छ। यसलाई विश्लेषण गर्दै गर्दाखेरि सर्वप्रथम त म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नेपाली मतदातालाई निर्वाचनमा सामेल भएर आफ्नो अभिमत प्रकट गरेर लोकतन्त्रलाई बलियो बनाउने आफ्नो अटल निष्ठा प्रस्तुत गरेकोमा बधाई दिन चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीको पक्षमा जे जति मत प्राप्त भएको छ त्यो सबै मत एक एक मतका लागि म सम्मान प्रकट गर्न चाहन्छु। पार्टीका साथीहरूले अनेकौँ प्रतिकूलताको बीचमा पनि जे खट्नुभयो, लाग्नुभयो, अहोरात्र लाग्नुभयो, त्यसको लागि पार्टीका साथीहरूलाई सम्मान गर्न चाहन्छु। निर्वाचन आयोग, सरकार, सञ्चार माध्यम सबैलाई यो अभियान सफल बनाएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। यो निर्वाचनको समीक्षा, परिणामको समीक्षा गरिरहँदै गर्दा ठ्याक्कै फागुन 21 को वरपर मात्रै गऱ्यो भने अधुरो हुन्छ। सम्झिनु पर्ने हुन्छ 79 सालको स्थानीय तहको निर्वाचन, जुन निर्वाचनमा धरान, धनगढी र काठमाडौँ महानगर स्वतन्त्र उम्मेदवारहरूलाई त्यहाँका मतदाताहरूले विजयी गराएर खतराको सङ्केत दिइसक्नु भएको थियो, साइरन बजिसकेको थियो। त्यो मतले त्यसबेला व्यक्त भएको अभिमतले के बताएको थियो भने दलहरू बदल, नेतृत्व बदल, सरकार बदल, शैली बदल, यसरी सन्देश दिएको थियो। त्यसरी बदल्न सक्यो भने ठिक छ, बदल्न सकेनौँ भने हाम्रो मन बदलिँदैछ भनेर 79 सालकै स्थानीय निर्वाचनले सङ्केत दिएको थियो। त्यो सङ्केत बमोजिम हामीले रूपान्तरण गर्न सक्यौँ भन्दा सकेनौँ। आज आत्मसमीक्षा, यद्यपि हामीले आत्मसमीक्षा गर्नका लागि नै केन्द्रीय कार्य समितिको बैठक चाँडै नै बस्नेछौँ। केन्द्रीय समितिमा रहेका साथीहरूले बुँदा बुँदा त्यसलाई केलाउनेछौँ। केन्द्रीय समितिमा नरहेका, नरहनुभएका तर थुप्रै अन्य अग्रज नेताहरू केन्द्रीय समिति बाहिर रहनुभएका, कोही निवर्तमान नेतृत्व, कोही अलग नेतृत्व, सबैसँग सल्लाह समीक्षाहरू गर्नेछौँ नै। नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा संयमतापूर्वक विषयको समीक्षा गर्नु छ, पराजयको समीक्षा गर्नु छ। एक आपसलाई आरोप लगाइराखेर भन्दा पनि ऐक्यबद्ध भएर, वस्तुगत भएर समीक्षा गरेर आगामी दिनको यात्रा तय गर्नु छ। त त्यो 79 को स्थानीय निर्वाचनले दिएको सङ्केत बमोजिम हामी रूपान्तरण हुन नसकेकै हो। नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्न त्यसको कमजोरीको भाग, दोषको भाग मैले पनि लिनुपर्छ तात्कालीन महामन्त्रीको रूपमा, तर हामीले नसकेकै हो। सरकारलाई रूपान्तरण गर्न नसकेकै हो। बरु त्यही मौका छोपेर नागरिकको असन्तुष्टिलाई स्थानीय निर्वाचनमा प्रकट भइसके पछाडि, स्वतन्त्र रूपमा प्रकट भइसके पछाडि त्यसलाई मतमा बदल्न सकिने रहेछ भनेर नयाँ दलको जन्म त्यही बेला भयो। ठ्याक्कै सम्झ्यौँ त, एकदम नोटिसमा लिएर सम्झ्यौँ त, रासोपा कहिले बन्यो? स्थानीय निर्वाचन पछि। र त्यो स्थानीय निर्वाचन पछाडि रासोपा बनिसके पछाडि त्यो असन्तुष्टिलाई मतमा बदल्यो र मतदाताले फेरि हामीलाई भन्नुभयो कि फेरि पनि अझै पनि रूपान्तरणलाई जबरजस्त ढङ्गले बढाऊ। रासोपा खुलेको 6 महिना जतिमै प्रत्यक्षतर्फको 7 सिट र समग्रमा 21-22वटा सिट लिएर संसदमा पुग्यो। हामी त्यो निर्वाचन पछाडि ठुलो दल त भयौँ, तर ठुलो दल भएर न सरकारको नेतृत्व गऱ्यौँ, न विपक्षमा बस्दै गर्दा विपक्षकै भूमिका निरन्तर हामीले गरिरह्यौँ। यो हाम्रो अर्को गल्ती थियो। सरकारमा बसेको बेलामा सरकारको शैली बदलिएन, गठबन्धन थियो, तर सामाजिक सञ्जाल सम्बन्धी विधेयक गठबन्धनमा छलफल, संवाद, सूचना केही नभइकन आउँछ। सामाजिक सञ्जालहरूलाई बन्द गर्ने निर्णय सरकारबाट आउँछ, तर गठबन्धनमा रहेको दलसँग सल्लाह परामर्श नगरिकन आउँछ। यसले नागरिक पङ्क्तिमा असन्तुष्टि तीव्र ढङ्गले बढाउँदै लिएर गयो। खास गरी दुईटा घटना 82 सालको पछिसम्म स्मरण हुने घटना भए। एउटा चाहिँ भाइलेन्स सहितको विद्रोह जो भदौ 23 र 24 गते सडकबाट भयो। अर्को साइलेन्स विद्रोह जो फागुन 21 गते ब्यालेटबाट भयो। र यो दुवै विद्रोह चाहिँ हामी समेतको विपक्षमा भयो।
भदौ 23 र 24 पछाडि विषयवस्तुलाई हेर्ने कुरामा पनि हामीबाट कमजोरी भयो। यो निर्वाचनमा आउँदै गर्दा रास्वपाले भन्ने गर्यो कि पुरै नेपालमा निराशा छ, केही पनि भएको छैन, खराबी मात्रै छ, सबै भ्रष्ट छन् भनेर। त्यो बिल्कुल गलत थियो। भदौ 23 र 24 अगाडिको नेपालमा पनि केही राम्रा कुराहरू थिए, समुन्नतिको यात्रामा केही प्रयासहरू, प्रगतिहरू भएका थिए, ढिलो भइरहेको थियो तर केही भइरहेको थियो। यो भाष्यलाई स्थापित गर्ने हामीले प्रयास गऱ्यौँ, बुझाउने प्रयास गऱ्यौँ। द्वन्द्वको बीचबाट, अस्थिरताको बीचबाट, राजाको शासन, अध्यक्षताको एकल शासनबाट मुलुक प्रताडित रहेर हुँदै गर्दाखेरि पनि अस्थिरताको बीचबाट पनि केही भएको कुरा स्थापित गर्न सकिएन। त्यो स्थापित गर्न सक्ने भन्दा पनि यो चाहिँ केही भएन भन्ने भाष्यलाई जबरजस्त बनाउनतर्फ रास्वपा लाग्यो। अर्को नेकपा एमाले भदौ 23 अगाडिको नेपाल सबै ठिकठाक छ भनेर स्थापित गर्ने प्रयास गर्यो, त्यो पनि गलत थियो। भदौ 23 अगाडिको नेपाल सबै कुरामा ठिकठाक भन्ने थिएन, अनेक असन्तुष्टि थिए जसलाई चिर्न, चिन्न र पहिचान गरेर जान जरुरी छ। र नेपाली काङ्ग्रेस पार्टीले मध्यमार्गी दृष्टिकोण लियो। भदौ 23 अगाडिका राम्रा कुराहरूलाई पहिचान गरौँ, जोगाएर जाउँ, नागरिक पङ्क्तिलाई बुझाएर जाउँ, भदौ 23 भन्दा अगाडिका खराबीहरूलाई अन्त्य गरेर जाउँ। हामीले जहिले पनि एउटा शाश्वत मान्यतालाई सबै सम्झिन्छौँ नै कि संसारमा दुईटा कुरा एकदमै निश्चित हुन्छ, मृत्यु र परिवर्तन, अरू सबै अनिश्चित हुन्छ। मृत्यु मान्छे रोज्नै चाहँदैन, परिवर्तन मान्छे रोजिरहन चाहन्छ। परिवर्तन रोज्दै गर्दा त्यो खराब छ कि सकारात्मक छ कि नकारात्मक छ भन्ने कुरा पछि फुर्सदमा छलफल गर्ला, तर रोज्न चाहन्छ। त्यसैले यो पटक निर्वाचनमा जाँदै गर्दा परिवर्तन चाहिँ जेनजी मुभमेन्टले चाहे पछाडि ककसमा परिवर्तन के केमा भयो भन्ने कुरालाई पनि मतदाता समक्ष स्थापित गर्न सकिएन। जेनजी मुभमेन्टले सरकारमा परिवर्तन, दलहरूमा परिवर्तन, नेतृत्वमा परिवर्तन, प्रशासनमा परिवर्तन, विकास निर्माणको गतिमा परिवर्तन र समग्रतामा समाजमा परिवर्तन चाहेका थिए। तर जेनजी पुस्तालाई पनि के बुझाउन सकिएन भने तिमीले खोजेको परिवर्तन सबै एकैपटक हुँदैन, तर सुरुवात कसैले त गर्यो होला नि कहीँ परिवर्तन भन्दा नेपाली काङ्ग्रेस पार्टीमा गरेको परिवर्तन भनेर हामीले स्थापित गर्न सकेनौँ, बुझाउन सकेनौँ। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको नाताले अहिलेको पराजयको जिम्मेवारीको भाग मेरो जिम्मेवारीमा पनि पर्छ, त्यसको मात्रात्मक रूपमा हामी बोक्छौँ नै। तर हामीले जे म्यासेज चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई बदलेका छौँ भनेर लिएर जाने कार्य गऱ्यौँ, प्रयास गऱ्यौँ, त्यसको लागि पनि समय पर्याप्त भएन। विशेष महाधिवेशन सकिएको 50 दिन पुग्दा नपुग्दै निर्वाचन सम्पन्न भइसकेको थियो। म्यासेज राम्रो थियो, तर त्यसलाई म्यासेजलाई तल पब्लिकसँग कनेक्ट गर्न राम्रोसँग सकिएन। त्यसैले कति बेला लाग्छ नि कि आए चाहिँ गगन थापा सभापतिको नेतृत्वमा विश्वप्रकाश थिए, अरू थिए, तर परिणाम त प्रतिकूल भयो भन्दै गर्दा यो परिणामलाई समीक्षा, यो विशेष अधिवेशन पछाडिको छोटो समयको मतदाताको मनोविज्ञानकै कारणले सबै निर्णय भएको हो, निर्वाचनको परिणाम आएको भन्ने हो भने यसको सम्पूर्ण दोष बोक्नु नै पर्छ। म बोक्न तयार छु, हामी बोक्न तयार छौँ। तर निर्वाचनलाई 79 सालको स्थानीय निर्वाचनदेखिको समीक्षा गरेर ल्याउने हो भने हामी त कुन बेला मैदानमा उत्रिएका थियौँ भने फुटबलको गेम सकिने बेलामा इन्जुरी टाइममा त्यो जुन एडिसनल टाइम हुन्छ त्यो टाइमको बेलामा चाहिँ उत्रिए जस्तो गरेर उत्रिएको अवस्था थियो। त्यसैले अन्तिम बेलामा मैदानमा प्रवेश गरेको खेलाडीले गोल गरेन भनेर भनिरहँदै गर्दाखेरि अलिक मिल्दैन। बिरामी अवस्थामा रहेको मानिसलाई अस्पतालबाट डिस्चार्ज गरियो, गरिसक्ने बित्तिकै रेस्लिङको मैदानमा उतारियो र तिमीले स्वर्ण पदक जित्नुपर्छ भन्यो भने नजित्न सक्छ। नेपाली काङ्ग्रेस पार्टी पनि तङ्ग्रिसकेको अवस्थामा थिएन, पुगेको थिएन, पुर्याउन सकिएको थिएन। त्यसका बावजुद पनि नेपाली काङ्ग्रेस पार्टीले यो निर्वाचनबाट मतदातालाई राम्रोसँग कैयौँ सन्दर्भमा बुझाउन सकेको कुराको आत्मालोचना गर्दछ नै, समीक्षा गर्दछ नै, रूपान्तरण गरेर जान्छ। पपुलिजमका कैयौँ कुराहरूलाई चिर्न सकिएन। निराशा मात्रै छ र हामी आयौँ भने सबै कुरा गर्न सक्छौँ भनेर स्थापित गर्न खोजिएको जुन भाष्य साथीहरूले गर्नुभयो त्यसलाई चिर्न सकिएन। नेपाली काङ्ग्रेस पार्टी रूपान्तरित भएको छ मूल रूपमा र नयाँ अनुहारहरू थुप्रै लिएर गएको छ भनेर स्थापित गर्न सकिएन। चिर्नुपर्ने कुरा थुप्रो चिर्न सकिएन। देशमा केही भइरहेको थियो छ भन्ने कुरालाई पनि राम्रोसँग बुझाउन सकिएन। समग्रतामा भन्दै गर्दा परिणाम हाम्रो प्रतिकूल भएको छ। यो प्रतिकूल भएको बेलामा नेपाली काङ्ग्रेस पार्टीलाई मत जतिले दिनुभएको छ ती मत प्रत्येकप्रति आभार प्रकट गरिरहँदै गर्दा म नेपाली काङ्ग्रेस पार्टीका समर्थक, शुभेच्छुक, सदस्य सबैमा स्वदेश र विदेशमा रहनुभएका सबै आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो घडी संयमताका साथ, उत्तिकै परिपक्वताका साथ, एकताका साथ विषयको गहिराईमा समीक्षा गरिराखेर आगामी यात्रा तय गर्ने हो। अनेकौँ मुलुकको अनेकौँ प्रतिकूलतालाई काङ्ग्रेसले चिर्न सक्यो, अनेकौँ प्रतिकूलता मुलुकले बेहोरेको बेला चिर्न सक्यो भने आफूले बेहोरेको प्रतिकूलता चिर्न नसक्ने भन्ने बिल्कुलै हुँदैन। नेपाली काङ्ग्रेस पार्टीले यो प्रतिकूलतालाई चिर्नेछ, एकताबद्ध भएर सामना गर्नेछ।